कठिन छापिन्त स्वागत हो। छपिनि परिचय छ।
कार्तिक मासय् ला कठिन।
हजुर।
तर्फबाट मैत्रीपूर्ण अभिवादन। यस पवित्र कठिन दान उत्सवका दाताहरू अनागारिका उपलवना चिनी गुरुमा काजी बहादुर शाक्य, विद्यामान शाक्य, विजय बहादुर शाक्य, करुणा शाक्य, उपलक्ष्मी शाक्य पन्त, सानुराजा शाक्य, पुष्करमान शाक्य, ज्ञानीराजा शाक्य सपरिवार हुन्। उहाँ दाताहरूलाई धेरै धेरै साधुवाद छ। त्यस्तै आज अष्टपरिष्कार दाताहरूलाई पनि यस मञ्चको पछाडि रहेको वनसँगैको भवनमा पाल्नुभए आफ्नो अष्टपरिष्कार सङ्कलन गर्नुहुन अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम यस प्रकार हुनेछ। सर्वप्रथम शील प्रार्थना, स्वागत भाषण, ध्यान केन्द्रको विविध गतिविधि सहितको प्रतिवेदन, धर्मदेशना, कठिन दाताहरूको तर्फबाट भिक्षु महासंघलाई पवित्र कठिन चीवरदान, ध्यान केन्द्रका कम्मठानाचार्य श्रद्धेय स्याहार उमिन्दुक मास्टरज्यूलाई शील प्रदान गरिदिनु हुन प्रार्थना गर्दछु। सबैले नमोस्तुबाट सुरु गरिदिनु हुन अनुरोध गर्दछु।
मान्छेलाई।
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि।
Tatiyampi Dhammam Saranang Gacchami. Tatiyampi Saṅgham Saranang Gacchami. Tatiyampi Saṅgham Saranang Gacchami. Saranagamanam Paripunnam. Panatipata Veramani Sikkhapadam Samadiyami. Adinnadana Veramani Sikkhapadam Samadiyami. Kamesu Micchacara Veramani Sikkhapadam Samadiyami. Musavada Veramani Sikkhapadam Samadiyami. Surameraya Majjapamadaṭṭhana Veramani Sikkhapadam Samadiyami. Idam me silam, idam me danam, idam me bhavanam,
Idam me bhavana
Nibbanassa
Nibbanassa
paccayo hotu.
Paccayo Hotu.
Appamādena sampādetha.
Sadhu, sadhu, sadhu.
शील प्रदान गरिदिनु भएकोमा उहाँ भन्तेप्रति कृतज्ञता ज्ञापन गर्दछु। अब कार्यक्रम अनुसार हाम्रो स्वागत मन्तव्यको पालो रहेको हुनाले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन यस केन्द्रका अध्यक्ष श्री प्रत्येक रत्न ताम्राकारज्यूलाई अनुरोध गर्दछु।
नमो बुद्धाय। भिक्षु सङ्घलाई वन्दना, अनागा सामनेरहरूलाई वन्दना, गुरुमाहरूलाई वन्दना तथा यहाँ उपस्थित हुनुभएका हाम्रा श्रद्धालु उपासक उपासिकाहरूलाई तथा कठिन दाताका परिवारहरूलाई सुस्वास्थ्य, दीर्घायु र मङ्गलमयको काम गर्दछौँ। आज 36औं वार्षिक उत्सवमा तपाईहरूलाई हाम्रो कमिटीको तर्फबाट र मेरो तर्फबाट स्वागत गर्नु पाउँदा हामी खुसी र हर्ष लागिराखेको छ। तपाईहरूलाई थाहा नै छ, यो यहाँ जग्गा चैती माया शाक्यद्वारा दान गरिएको र यो हाम्रो ध्यान बस्ने भवन सुमङ्गल भन्तेकोले बनाएर धर्मावती गुरुमाको सहयोगले निर्माण भएको हो। यस तपाईँहरूको सहयोगले त्यहाँ जति पनि भवनहरू निर्माण भइराखेको छ, व्यवस्थाहरू भइराखेको छ, यो सबै यहाँ आउनुहुने हाम्रो श्रद्धालु उपासक उपासिकाहरूको सहयोगले बनिराखेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूको सहयोगले जुन पनि विकास भइराखेको छ, निर्माण भइराखेको छ, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँहरूलाई फेरि एकचोटि स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ पुरा गर्दछु। भवतु सर्व मङ्गल।
धेरै धेरै साधुवाद छ अध्यक्षज्यूप्रति। अब कार्यक्रम अनुसार हाम्रो प्रतिवेदन पेश गरिदिनु हुन यस ध्यान केन्द्रको 36औं वार्षिक उपस्थित उत्सव पनि भएको हुनाले यस ध्यान केन्द्रका सम्पूर्ण गतिविधि सहितको संक्षिप्त प्रतिवेदन पेश गरिदिनु हुन म यस केन्द्रका सुश्री ललिता झापाज्यूलाई अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा आयोजित कठिन महोत्सव तथा यस केन्द्रको वार्षिक उत्सव समारोहमा उपस्थित श्रद्धेय यस ध्यान केन्द्रका कमठानाचार्य स्याडो सहित भिक्षुसम्म मेरो सादर वन्दना। त्यस्तै यहाँ उपस्थित श्रद्धेय गुरुमाहरूलाई पनि मेरो सादर वन्दना। आजका कठिन दाताहरू, त्यस्तै अष्टपरिष्कार दाताहरू, यस ध्यान केन्द्रका कार्यकारिणी तथा आजीवन सदस्यहरू, विभिन्न विहार तथा बौद्ध सङ्घ संस्थाबाट आउनुभएका उपासक उपासिकाहरू, गोडी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिराख्नुभएका हाम्रा सञ्चारकर्मीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो मैत्रीपूर्ण अभिवादन। भगवान बुद्धद्वारा देशित स्मृति प्रस्थान विपश्यना भावनालाई राम्ररी अभ्यास गरी धारण र पालन गराई मानव जीवनमा सुख शान्ति दिने उद्देश्यले विक्रम सम्वत 2042 सालमा स्थापना भएको यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र 36औं वर्षमा प्रवेश। साल माघ महिनाको 24 गते यस ध्यान केन्द्रको परिसरमा निर्माणाधीन नयाँ धम्म हल भवनका लागि यस भावना केन्द्रका आजीवन सदस्य श्रद्धालु बाबुकाजी शाक्यबाट सो बुद्ध प्रतिमा दान गर्नुभएको थियो। भन्ते गुरुमाहरू, दाताका परिवार र कार्यकारिणी समितिका सदस्यहरूको उपस्थितिमा बुद्ध प्रतिमा दान कार्यक्रम सम्पन्न भएको थियो, जुन बुद्ध प्रतिमा अहिले नयाँ धम्महल भवनमा प्रतिस्थापना भइसकेको छ। त्यस्तै गरी 2078 साल असार 18 गते नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालित परीक्षाको नतिजामा यस अन्तर्राष्ट्रिय बौद्ध भावना परियत्ति केन्द्रबाट उत्तीर्ण भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम भयो भने यही असोज गएको असोज 9 गते पुरस्कार वितरण तर्फको भावी योजना रहेको छ। यसरी गत वर्ष र यस वर्षमा यो धार्मिक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहेको यहाँ मैले अवगत गराएँ। अन्तमा आजको यस पवित्र कठिन दान उत्सवका दाताहरू अनागारिका उपलवर्णा चिनी गुरुमा, उहाँका भाइहरू काजी बहादुर शाक्य, विद्यामान शाक्य, विजय बहादुर शाक्य, करुणा शाक्य, उपलक्ष्मी शाक्य पन्त, सानुराजा शाक्य, पुष्करमान शाक्य लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। र आजका दाताहरूमध्येबाट दाता हुनुभएका अनागारिका उपलवर्णा चिनी गुरुमा अस्वस्थताका कारण यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ गुरुमालाई पनि आज गरेको यस दान पुण्यको आनुभावले शीघ्र स्वास्थ्य लाभ होस् भनी कामना गर्न चाहन्छु। अन्तमा सही धर्मलाई आफूले अभ्यास गरी अरूलाई पनि अभ्यास गराई सद्धर्म चिरस्थायी गर्ने कार्यमा हामी सबै लागि परौँ भन्ने कामना सहित मेरो प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्। साधु साधु साधु।
कृपया धर्मदेशनाको लागि फेरि प्रतीक्षा गर्नुहोला।
साधु साधु साधु।
पञ्चबुद्धया नमः मानेतया।
हेलो, बोधिरत्न च्यानल पाखे सबलाई स्वागत हो।
भगवान
सबले परिचय छ
जिउ नां विजय शाक्य।
हजुर।
होला, हाले